Hello guys, welcome to my YouTube channel Kanchha Saru Magar and my Facebook page Kanchha Saru Magar. न के कस्तो छ, आरामै सन्चै हुनुहुन्छ होला होइन? गर्दा म यतिखेर नवलपुरको उत्तर दिशामा पर्ने बिसाल्टारको ब्याम्बु कटेजभित्र म यतिखेर इन्ट्री गरेर म यतिको केही झलकहरू तपाईँलाई देखाइरहेको छु। यतिखेर म एउटा राम्रो र सुन्दरताको केही दृश्यहरू तपाईँलाई देखाइरहेको छु है। गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँले कमेन्ट पनि चाहिँ जरुर भनिदिनु होला। गर्दाखेरि चाहिँ म तपाईँलाई एकैछिन तलको पनि देखाउनु छ यस्तो गरेर कस्तो लागिरहेको छ निकै राम्रो। यो हाम्रो ब्याम्बु कटेजभित्रको म केही दृश्यहरू तपाईँलाई देखाइरहेको छु दर्शकबिन। म तपाईँ welcome to Kanchha YouTube channel and Kanchha Saru Magar Facebook पेजमा तपाईँलाई स्वागत छ। म आज स्पेसली यहाँ ब्याम्बु होटल कटेज भन्दो रहेछ है। अनि कटेजभित्र चाहिँ हामी आएको छ। गाइस, तपाईँहरू आउँदाखेरि चाहिँ पार्टिसमा एल्कोहल पनि युज गर्नुहुन्छ भने एकदम आरामसँग झर्नु होला भन्ने म तपाईँलाई चाहिँ भन्छु। त्यस्तै गरी चाहिँ म यहाँको दृश्य पनि कस्तो लाग्यो एकपट्टि तपाईँले चाहिँ जरुर भनिदिनु होला र एकपट्टि आएर ट्राई गर्नु होला। यहाँ जरुर चाहिँ हाम्रो कटेजको दृश्यहरू पनि म तपाईँलाई देखाइरहेको छु। यहाँ आएर चाहिँ आउनुभन्दा पहिला बुकिङ गर्ने कि केही जरुरत छैन। बुकिङ गर्ने भन्दा पहिला तपाईँ सिधै डाइरेक्ट आउनुहोस्, यहाँ सरसँग भेट्नु होला। भेटेपछि चाहिँ तपाईँलाई बस्नको स्पेस अरेन्ज गरिसक्नुहुन्छ र तपाईँले चाहिँ यहाँ वाइफाईको पनि सुविधा चाहिँ फ्रीमा छ भन्ने कुरा म तपाईँलाई पनि जानकारी गराइदिन्छु। र कटेजहरू तपाईँ चाहिँ मजाले बसेर एकदम ढुक्क भएर चाहिँ तपाईँहरूले इन्जोय गरेर जान सक्नुहुनेछ। योभन्दा पहिले मैले अस्ति तपाईँले लाइभ भिडियो र लाइभ देखाएकै छ। अनि त्यसपछि चाहिँ मैले केही दृश्यहरू चाहिँ तपाईँलाई देखाउन लागेको छ। अनि गर्दाखेरि यो तपाईँले चाहिँ यसरी आएर चाहिँ आफ्नो इन्जोय पनि गर्न सक्नुहुनेछ होइन। गर्दाखेरि यो तपाईँको यो बिसाल्टार 9 देवचुलीतिर आएर आइला चोकदेखि सिधा घुमरीतिर जाने बाटोमा चाहिँ तपाईँहरू आउनु होला र हाम्रो यहाँ आएर तपाईँले आफ्नो इन्जोय यो पुलमाथि चढेर हामी अगाडि पनि केही झलकमा तपाईँलाई देखाउने कोसिस गर्छ है त। कस्तो हुन्छ त्यहाँ प्लिज एकैछिन हेरिराख्नु होला है हाम्रो भिडियो।
यो त पुल हेर्दाखेरि तपाईँको सर घुम्ने टाइपको पुल जस्तो छ कि यो।
के त ठ्याक्कै कटेज पनि बनाएको छ चट्ट ठ्याक्कै। यो तपाईँले चाहिँ आएर घुमाउरी पिकनिक स्पोट साइड पनि जानु सक्नुहुन्छ। यहाँ एकदम निर्धुकसँग, किनभने यहाँको समितिहरूले र बिसाल्टार देवचुली 9को सम्पूर्ण टिमहरूले चाहिँ राम्रोसँग चाहिँ अब तपाईँहरूलाई झुलुङ्गे पुल पनि बनाइदिएको छ। यहाँ पनि आएर पिकनिक स्पोटतिर पनि जरुर पुग्नु होला भन्ने म तपाईँलाई आशा गरेर तपाईँलाई चाहिँ म यहाँबाट म तपाईँलाई जानकारी गराएको छु है त।
घुमाउरी होइन, घुमाउरी।
घुमाउरी कस्तो लाग्यो त दर्शकबिनहरू तपाईँले यो कहीँ विदेशको झुलुङ्गे पुल नि यो हाम्रो नेपालको है। यो चाहिँ हाम्रो घुमाउरीको है, देवचुली 9 बिसाल्टारतिरको घुमाउरीको यो पुलहरू हो। तपाईँले चाहिँ जस्तै हामी बाढी पहिरो बाढीको टाइम बर्खाको टाइममा चाहिँ आउन जानलाई धेरै मान्छेलाई गाह्रो हुन्छ भनेर चाहिँ यहाँको समिति र यहाँको सम्पूर्ण टिमहरू चाहिँ यो आराम र मजाले चाहिँ जान सक्नुहुन्छ भन्ने कुरो बनाएर। हल्लिन चाहिँ हल्लिँदो रहेछ हौ, डर लाग्दो रहेछ, तर डराउनु पर्दैन। एकदम यति मोटो तारले निर्माण गरेको छ। गर्दाखेरि उहाँको स्वयं समितिहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र रातिको लागि चाहिँ तपाईँहरूले सेफ्टीको लागि चाहिँ तपाईँहरूलाई ठ्याक्कै एउटा दरवाजा ढोका पनि हालेको छ रहेछ। यो ढोकाको जस्तै रातिको केही समस्या नहोस् भन्ने कुरा यहाँ पनि ठ्याक्कै ढोका पनि हालेको रहेछ। तर राति सायद यो क्लोज हुन्छ होला, तर अलिकति ध्यान गरेर चाहिँ आउनु होला है त। सम्पूर्णलाई म देश विदेशमा रहनुभएको सम्पूर्ण मेरो ब्लग देखिरहनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र एकचोटि आएर चाहिँ एकपट्टि जरुर आउनु होला यो हाम्रो घुमाउरी पिकनिक स्पोटमा चाहिँ। फेरि त्यसपछि चाहिँ भन्नु होला के कस्तो लाग्यो है। समचेतन छोइलिङ गुम्बा देवचुली नवलपरासी 9 देवचुली बिसाल्टार 9 है त। यो सम्पादन भएको रहेछ यो 2068 सालमा हालमै गरेको रहेछ। अहिले यहाँ 2081 चलिरहेको छ यो हाम्रो नेपालको तिथि अनुसारले। र इङ्ग्लिस तिथि भन्न पर्दाखेरि म अहिले 2024 चलिरहेको छ है त। एकपट्टि सम्पूर्ण पिकनिक र सम्पूर्ण भाइ बहिनीलाई चाहिँ म यहाँ जानकारी दिन चाहन्छु कि यो घुमाउरी स्पोटमा आएर एकपल्ट आफ्नो मनोरञ्जन लिन सक्नुहुनेछ तपाईँलाई। स्पेसली म यो घुमाउरीको राम्रो तपाईँलाई यतिखेर दृश्य देखाइरहेको छु। म दृश्यमा पनि तपाईँहरूले एकदम इन्जोय र एकदम आरामसँग पिकनिक इन्जोय अनि आफ्नो फ्यामिलीसँग आएर तपाईँहरूले यहाँ आफ्नो टाइम बिताउन सक्नुहुनेछ। अहिले पानीको फुवारा चलेको छैन रहेछ। पानीको फुवारा चल्दाखेरि यस्तो सोलिड भ्यू आउँछ कि, पोर सोलिड के, एकदम खतरा के तपाईँले देख्न सक्नुहुनेछ। अहिले यतिखेर चाहिँ यहाँ पानी अफ गरेको छ। एक्चुली के हो भन्दाखेरि चाहिँ यहाँ अहिले हाम्रो पिकनिक स्पोटमा सायद यहाँ घुम्ने आउने सम्पूर्ण भाइहरू भयो भने चाहिँ उहाँले चाहिँ सायद पानीको फुवारा ल्याएर देखाउनुहुन्छ। र त्यस्तै गरी चाहिँ अहिले बन्द गरेको रहेछ। सायद चौकीदार यतिखेर ड्युटी अफ भएर आफ्नो घरतिर फर्किसकेको मलाई अनुसन्धान गरेको छ। र त्यसै गरी हरेक चिज तपाईँले देख्न सक्नुहुन्छ, गैँडा, हात्ती, मोर, त्यो हरेक चिजको तपाईँहरूले चाहिँ यहाँ तस्बिर पनि उहाँ देख्न सक्नुहुन्छ। उहाँ साथमा आएर तपाईँले फोटो पनि खिच्न एकदम निरन्तर रूपले चाहिँ आएर एकपट्टि भिजिट गर्नु होला। म सम्पूर्णलाई यही भन्न चाहन्छु। र यो हामी अहिले देवचुली 9 बिसाल्टारको पिकनिक स्पोटभित्र आएर म तपाईँहरूलाई केही दृश्य देखाइरहेको छु। यो चाहिँ नभन्नु कहाँ, देवचुली 9 बिसाल्टारको स्पोट होइन, यो पिकनिक स्थानमा चाहिँ म छु अहिले यहाँतिर। तपाईँहरूले सेन्टर सेन्टरमा आएर फोटो र सेल्फी, टिकटक पनि बनाउन सक्नुहुनेछ। निरन्तर रूपले तपाईँहरू आएर एकदम ढुक्कले आफ्नो इन्जोय पनि गर्न सक्नुहुनेछ। जस्तै यो म यतिखेर घुमाउरीको पिकनिक स्थानमा आएर तपाईँलाई केही दृश्य देखाउन गइरहेको छ है त। दर्शक, म तपाईँलाई खास कुरो यो जानकारी दिन चाहन्छु। यहाँ आउँदाखेरि केही अपार्टमेन्ट लिन आउनु पर्दैन, ढुक्क भएर तपाईँहरू डाइरेक्ट यहीँ आउनु होला। डाइरेक्ट आएपछि तपाईँलाई चाहिँ यहाँ कसैको केही आफ्नो स्थान रोज्नु, त्यहाँ आएर आफ्नो पिकनिकको इन्जोय चाहिँ जरुर गर्न सक्नुहुनेछ। त्यस्तै गरी म आज यो मेरो भिडियोहरू हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ म हार्दिक शुभकामना दिन्छु र मेरो यो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो कस्तो लाग्यो एकपट्टि कमेन्ट चाहिँ जरुर गरिदिनु होला। ल हेर्नुहोस् त, पिकनिक खाने आउनेहरूले सबैले चुलो बनाएर तपाईँहरूलाई आरामसँग पनि सजिलो हुने ढुक्क। अनि दाउरा चाहिएकोमा चाहिँ अब दाउरा चाहिँ मेरो ख्यालमा चौकीदार बाजेसँग, यहाँको चौकीदार बाजे भन्छ पाले दाइसँग चाहिँ माग्नु होला भन्ने म आग्रह गर्छु होइन। दाउरा चौकीदारसँग माग्ने हो? ल, चौकीदारसँग माग्नु पाउनुहुन्छ तपाईँहरूले। र यो खोलावारी चाहिँ म तपाईँलाई अहिले यो दृश्य देखाइरहेको छु। म यतिखेर चाहिँ बिसाल्टार 9, देवचुली 9 बिसाल्टारको घुमाउरीको पिकनिक स्पोटबाट म यो जानकारी गराउन चाहन्छु। म यतिखेर चाहिँ तपाईँले यहाँ आएर टिकटक पनि बनाउन सक्नुहुन्छ, आफ्नो एन्टरटेनमेन्टहरू पनि बनाउन सक्नुहुन्छ, सुटिङ मुभीहरू पनि बनाउन आउनुहुन्छ, सर्ट मुभीहरू पनि बनाउन सक्नुहुन्छ। र फोहोरी जताततै नफालौँ, फोहोरी चाहिँ स्पेसली फोहोरीको लागि यहाँ कुडादान फोहोरो फ्याँक्ने ठाउँ बनाएको छ। यो चाहिँ यति तपाईँहरूले चाहिँ स्वच्छ राखौँ, सफा राखौँ है त भन्दै यति म जानकारी गर्न चाहन्छु। लगभग मेरो भिडियो अन्तिम अन्तिम भइसकेको छ। म यति भन्दै जानकारी गर्दै म धेरै लामो भिडियो तपाईँलाई देखाउन चाहन्न।
बिसालटारको 9मा पर्न गएको घुमाउरी पिकनिक Spot तथा पर्यटनमा तपाईँले एकपल्ट आएर चाहिँ तपाईँले आफ्नो सबै फ्यामिलीहरूसँग आएर आफ्नो मनोरञ्जन पनि गर्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ एकपल्ट भिजिट गर्नुहोला भन्ने म सबैलाई अनुरोध गर्दछु।
Okay, thank you so much, bye bye. तपाईँहरू आएर एकचोटि भिजिट गरिदिनु होला यो देवचुली 9 बिसाल्टारको यो पिकनिक।
र thank you so much. Next video मेरो झरना खोला हेर्नुहोला। Thank you so.